नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार।
बाउले जे गरेको थियो त्यही गर्ने।
आफ्नो घर आफै बनाऊ,
यसलाई।
यो बजार एरियाभरिको सुँगुरको खोरलाई हटाएर निकै टाढो डिस्टेन्समा राख्ने एउटा ऐन बनाउँदैछौँ, जसले गर्दा बजार बिचमा रहेका बस्ती बस्तीमा सुँगुरको खोरहरू नरहोस् र स्वाभाविक रूपमा बजारवासी दाजुभाइ दिदीबहिनीले आफ्नो मानसपटलमा घर अगाडि लुगा सुकाउने, फोहोर लुगाहरू झुन्ड्याउने यस्ता परिपाटीलाई पनि अन्त्य गराउने कन्सियसनेसको कारण पनि ल्याउँदैछौँ। यो कार्यमा प्रहरी सेनाले पूर्ण रूपमा साथ सहयोग दिएर यसलाई जागरुकता गराइरहेकोमा म्याङ्गलोर नगरपालिकाको तर्फबाट धेरै धेरै जिल्ला प्रहरी कार्यालय, सेना, सशस्त्रलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र हामी नगरवासीहरूले पनि यो नगरलाई सुन्दर नगरी बनाउनको लागि तपाईँहरूले राय परामर्श सल्लाह दिनुहोला। हामीले यसलाई ढलको व्यवस्थापन र डम्पिङ साइटको व्यवस्थापन हामीले गरिसकेका छौँ। त्यो अनुरूप हामीले गर्नुपर्ने स्थानीय तहले गर्नुपर्ने क्रियाकलापहरूलाई अगाडि बढाउँछौँ र विशेष गरेर नगर।
भएको छ। उता चाहिँ राख्नुपर्ने रहेछ है चिया बिस्कुट होइन।
सबैले वास्तवमा मेरो कार्यक्षेत्र भनेको इलाका प्रशासन कार्यालय आठराई हो। मैले त्यहाँबाट सेवा सुविधा प्रदान गरिरहेको छु र जिल्ला।
उहीँ आउँछ फेरि आउँछ नि त। देशलाई भन्छ कि।
मित्र, यो आजको जुन समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत यो अहिले 77 जिल्लामा समुदाय प्रहरी साझेदारी कार्यक्रमको।
समुद्घाटन भइसकेको छ र यो समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत समुदायमा सचेतना फैलाउने उद्देश्यले विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ। त्यही कार्यक्रम अन्तर्गत यो वातावरणीय संरक्षण भन्छ, त्यसै अन्तर्गत हामीले सरसफाइका कार्यक्रमहरू आज सबै जिल्ला 77 जिल्लामा एकैसाथ सुरु भएको छ। यो कार्यक्रम अन्तर्गत हामीले बेला बेलामा यो हस्पिटलहरू, त्यस्तै गरेर मन्दिरहरू सरसफाइ र बसपार्क सरसफाइ, बजार सरसफाइ हामीले यो पटक पटक गर्दै आइरहेका छौँ। र जुन आज हामीले यो कार्यक्रम आयोजना गरेर बसपार्क सरसफाइ गरियो र यो हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएकोमा मैले विशेष गरेर प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू र अन्य सुरक्षाकर्मी साथीहरू लगायत विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई पनि हार्दिक आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। र यो एउटा सरसफाइ भने हामीले सधैँ चाहिँ सुरक्षाकर्मी प्लस सबै हामी जुटेर मात्रै सरसफाइ गर्ने होइन, एउटा नमुनाको हिसाबले बस पार्कदेखि लिएर आफ्नो घर आँगन सधैँ सरसफाइ राखियो भने अवश्य पनि त्यसबाट आउने दुर्गन्धित हुने, त्यसबाट लाग्ने आउने निम्तिने रोगहरू पनि त्यसबाट चाहिँ निराकरण हुन्छन्, हट्न सक्छन् भन्ने उद्देश्यले पनि हामीले जसरी आफ्नो घरभित्र सरसफाइ राखिन्छ त्यसरी नै बाहिर पनि राखियो भने बाहिरी वातावरण पनि सरसफाइ हुने भयो। त्यही उद्देश्यले चाहिँ अहिले यो जुन कार्यक्रम राखिएको छ, यो कार्यक्रममा हामीलाई चाहिँ विशेष गरेर नगरपालिकाले चाहिँ मैले हिजो मात्रै मेयर साहबलाई कुरा गरेको थिएँ, अहिले बिहानै मात्रै कुरा गरेर पनि उहाँले ट्र्याक्टर उपलब्ध गराइदिनु भयो। त्यस्तै गरेर चाहिँ पानी।
बिरुवालाई पनि आज रुख फेर नि त। अस्ति नै मैले दुई बाल्टी त पानी हालिदिएँ नि, त्यहाँबाट यसले
सबैले सरसफाइ राख्नुपर्छ र अर्काले देखेन भनेर फोहोर आफ्नो फोहोर अर्काको घरको साइडतिर फ्याँकिदिने त्यस्तो खालको प्रवृत्ति हटाउनुपर्छ। फोहोरलाई कसरी हुन्छ निर्मूल गराउनुपर्छ। डस्टबिनमा राख्ने हो कि कहाँ नगरपालिका गाडी आउँछ त्यसलाई दिनु।
सफा गर्नुपर्छ भन्ने कुरा चाहिँ ज्ञान हुनु पर्यो नि, होइन? आफ्नो टोल बस्ती आफै सफा राख्नु पर्यो।
धन्यवाद अध्यक्षज्यू। विनम्र अनुरोध गर्दछु।